महाराज भन्दै हिजो पनि हजुरलाई मै रामायणको कथा केही सर्कटमा बताइयो। जब भगवान राम यो संसारमा आउनु भएको यो कहिले भन्दा भोलि चैत्र शुक्ल नवमीको दिन परमात्मा भगवान अयोध्या नगरीमा दशरथका दरबारमा आउनु भएको यो चाहिँ कहिले भन्दा भोलि आउँदैछ। त्यसै भएर भने रामको कथा र गाथाहरू गाउँदै गाउँदै जानु हजुरहरूको पनि कर्तव्य हो। त्यही परमात्मा भगवानले सारा भक्तलाई पार लगाउँछन् भन्दै उनै परमात्मा रामको नारायण लीला गाउँदैछौँ। यसरी परमात्मा भगवान अयोध्याका नगरीमा दशरथका दरबारमा जन्म भयो। कर्महरू त्यहाँ भए। अनि के गर्छ चाहिँ बिताउनु भयो। एक दिन चाहिँ नि ऋषि विश्वामित्र अयोध्या नगरीमा आउनुभयो। एउटा ऋषिलोकमा ऋषिहरू तपस्या गरेर बस्थे अनि मरिच स्वभाव नाम गरेका ती दानवले दुःख दिन्थे। कस्तो दुःख दिन्थे भन्दा ऋषिहरू होम होमादि गर्थे अनि ती दानवहरूले जब त्यो स्वरूपमा हड्डीका टुक्राहरूलाई मिसाइदिने, होमलाई विघ्न गर्ने, विश्वामित्रले मार्न नमिल्ने। अनि यो थाहा थियो ऋषि विश्वामित्रलाई गएर दशरथको अयोध्याका दरबारमा जानुभयो। अनि दशरथसँग मागेर राम र लक्ष्मणलाई लिएर आउनुभयो। मरिच मारेर केही विद्याहरू आर्जन गर्नुभयो। भगवान राम त्यहीँ बस्नुभयो ऋषि विश्वामित्रको कुटीमा पढ्नुभयो, केही विद्याहरू सिकाइदिनु भयो विश्वामित्र गुरुले। यसरी पढ्दै रहँदा बस्दा नारायण मिथिलाको अनि त्यही बस्नुभयो। बस्दै गर्दा यतातिर के भयो भने नि हजुर, जनकपुरमा सीताजी उत्पत्ति हुनुभएको 5 वर्षको उमेरमा स्वयंवरको धनुष सार्नु भएको। अनि जनकजीलाई थाहा भयो कि यी चाहिँ भगवती लक्ष्मी हुन्, यिनलाई स्वयंवर गर्ने भने भगवान रामै हुन् भन्ने कुरो जनकलाई थाहा थियो। अनि नर बुझाउनका लागि सारा राजकुमारहरूलाई खबर गर्नुभयो। अनि ऋषि विश्वामित्रलाई भने राजा जनकले नारायण
अलिक यता आउनु न, पछाडि सबै जाने हो त, आँगेरो हो क्या त्यहाँ।
यसरी राजा जनक ऋषिले विश्वामित्रलाई चिठी ल्यायो, हे गुरुदेव, हजुरले राम लक्ष्मण ल्याएर त्यहाँ पढाइरहनु भएको छ, पर्सि मेरो छोरी सीताजीको स्वयंवर छ, त्यसको लागि भगवान रामलाई गराउनु पर्यो।
धेरै अगाडि भयो है, आज धेरै अगाडि भयो।
त्यसले गर्दाखेरि सारा राजकुमारहरू त आउँछन्, तर स्वयंवर गर्ने भने चाहिँ भगवान रामै हो भन्नुभयो। ल त बाबु भनेर झन् ऋषि विश्वामित्रले राम र लक्ष्मणलाई साथमा लिएर जनकपुर जानु भनेर त्यो ऋषिलोकदेखि नारायण भयो सवारी।
अलि हो कि भनेर तपाईँ बजाउनुहुन्छ खैजडी? आउँदैन बा खैजडी बजाउने।
जाँदै गर्दाखेरि कहाँ जानु भएछ भन्दा अर्जुन नदीका किनार, नदी पार गर्न परेको थियो, जानुभयो। त्यो नदीका किनारमा एउटा अमूल्य एउटा महल भेटियो। अनि त्यहाँ फुलहरू भएको, अत्यन्तै बागवानीहरू भएको, चौतारोहरू सारा प्रबन्ध भएको, तर कुटीमा ढोका लागेको। अनि एउटा चौतारो थियो, छेउमा ठुलो शिला लडिरहेको। अनि विश्राम गर्नुभयो। कोमा राम लक्ष्मण ऋषि विश्व तीनजना हुनुहुन्थ्यो। अनि त्यो चौतारामा विश्राम गर्नुभयो। अनि भगवान रामले अनि ऋषि विश्वामित्रलाई नारायण गर्छन् सोधानी।
तिमीले
अनि एउटा चौतारो थियो, त्यहाँ बस्नु नदीकै एउटा महल छ, कुटी छ, बागवानीहरू फुलबारी सारा छन्। अनि त्यो हेऱ्यो गेटमा ढोका लागेको छ, कोही पनि छैन।
छैन।
अनि भगवान रामले गुरु विश्वामित्रलाई, हे गुरुदेव, हेर्नलाई यति सुन्दर बागवानी यस्तो जाने यो दरबार छ, मान्छे कोही छैन, यो कसको र किन बन्द भएको भनेर रामले भन्दै गर्दा विश्वामित्र गुरु हाँस्नु भरे, प्रभु हजुरलाई सबै कुरा थाहा छ, तैपनि मलाई सोध्नु हो, यो नरको लागि मैले बताउँछु भनेर ऋषि विश्वामित्रले राम र लक्ष्मणलाई अगाडि राखेर नारायण लागे बताउन।
हजुर कस्तो राम्रो छ नि, किन थाहा नहुनु राखे। सबै लागे।
हे प्रभु, हजुरको मर्जी भयो म बताउँछु भनेर विश्वामित्र गुरुले बताउन लाग्नु राम लक्ष्मणलाई यो कुटी चाहिँ कसको भने ऋषि गौतमको कुटी थियो त्यो।
ए ए अँ
हे प्रभु, यो भएको के भन्दा अहिल्या नाम गरेकी ब्राह्मणी थिइन्। ती अहिल्या कसकी छोरी हुन् भन्दा ब्रह्माजीको छोरी हुन्।
हो
सृष्टि गरे मध्येको सबैभन्दा राम्री सृष्टि गरेको रे ब्रह्माजीले अहिल्या रूपवती, अत्यन्तै राम्री, विश्व चर्चित भयो, विश्व सुन्दरी भनौँ न अहिले।
हो, धेरै राम्री, हो
अनि इन्द्रलाई थाहा भएछ यो कुरो। उनी दशार वर्षको भएपछि इन्द्रजी गएर माग्नु भएछ ब्रह्मलोकमा गएर, हे गुरुदेव मलाई दिनुहोस् हजुरको छोरी, म यज्ञ बनिछु, स्वर्गमा रानी बनाएर राख्छु भनेर इन्द्रले भन्नुभयो।
हो पर्यो हो आइसक्यो तिनीहरूलाई।
ब्रह्माजीले स्वीकार गर्नु भएन, हे इन्द्र, तिमी त यसै राजा छौ, इन्द्राणी छन्, अप्सराहरू छन्,
हजुर टन्नै छन् नि।
भन्नुभयो। अनि त इन्द्र अलिकति खिन्न भएर नारायण आए फर्केर। अनि इन्द्र फर्केर आएपछि अनि ब्रह्माजीले लगेर ऋषि गौतमलाई जिम्मा, ल गौतमजी तपाईँले मेरो छोरीलाई पढाइदिनु भन्नुभयो।
हो
अनि पढाएर पढाइसकेपछि फेरि बुझाउन लाग्नुभयो।
पर्यो पर्यो।
अनि ब्रह्माजी आश्चर्य, यति यस्तो चाहिँ इमान्दारी ब्राह्मण छन्, तिमी नै बिहा गरेर भनिदिनु भयो ब्रह्माले। अनि ऋषि गौतमले बिहा गर्नुभयो अहिल्या। अनि त्यो कुटी त्यही नै थियो। यसरी हे प्रभु यहाँ बस्दै गर्दा एक दिनको घटना के घट्यो भने, अनि इन्द्रको चाहिँ तन मन धनै के थियो, त्यति राम्री सुन्दरी माग्न जाँदा ब्रह्माले दिएनन् भन्ने मन भयो इन्द्रको।
दिएनन्।
राम्री नारी देखेपछि पुरुषहरू लोभिने एउटा स्वभाविक हो।
किन नलगिने?
अनि अत्यन्तै लोभिनु भयो।
अर्जुनले त भुतुके हुन्छ। हो
कसरी सत्य देखाइदिन पाए हुन्थ्यो जस्तो भयो इन्द्रलाई।
हो हो।
खै पनि अब एक दिन त विचार गरेछन्।
के विचार
अनि ती गौतमले चाहिँ एउटा कुखुरो वा के एउटा चरा पाले रहेछ,
पाले पाले।
उसले चाहिँ ठिक्क 4 बजे बास्दो रहेछ। त्यो बेला घडीको चलन नभएको।
हो हो।
अनि त्यही डाको सुनेर गौतम स्नान गर्न जान्थे सरु नदीका किनारमा। अनि इन्द्रलाई यो कुरा थाहा थियो, गएर चाहिँ भनेछन् चन्द्रमालाई गएर भने, हे चन्द्रमा, मेरो लागि केही काम गर भने।
हजुर।
के प्रभु भनेको, तिमीले एउटा कुखुराको रूप लिएर बास देऊ त्यहाँ गएर, मैले आज चाहिँ सत्य देखाउँछु भने।
पर्यो पर्यो।
इन्द्रले चन्द्रमालाई सहायताले जाऊ त बाबु भनेर त्यहाँ चाहिँ ऋषि गौतमका कुटीमा गए दुईजना मिलेर।
लिए लिए। हो हो।
अनि 4 बजिया थिएन, मात्र 3 बजिया थियो। चन्द्रमा कुखुराको रूप लिएर गएको, कुखुरी कहाँ गरी क्युन भाषाले बाख्ने गरेको थियो।
हो हो।
त्यही स्वर निकालेर चन्द्रमा चाहिँ कुखुराको स्वर बास दिए। अनि घडीको चलन होइन, नुहाउन जाने समय भएछ भनेर गौतम ऋषि उठ्नुभयो।
होइन होइन,
आफ्नो स्नान गर्न जाँदा कमण्डलु धोती के के लानु पर्थ्यो सबै लिएर सरजु नदीका किनारमा स्नान गर्न भनेर ऋषि गौतमको नारायण भयो सवारी।
सबै लानु पर्थ्यो। हो हो हो।
अनि त्यही मौका पारेछन् इन्द्रले, ठ्याक्क गौतमको रूप लिएछन्। अब 3 बजे पुग्यो गौतम भइहाले। अनि गएछन् त्यो ऋषि गौतमको कोठामा इन्द्र। हे ब्राह्मणी, आज म अलि चाँडै उठेछु, बेला भएको रहन्छ, म त आज झुक्के छु, ढोका खोल भने अहिल्याले ढोका खोलिदिनु भयो। त्यही बसेर जो जुन इच्छाले ती इन्द्र गएका थिए आफ्नो इच्छा पुरा गरे। अब यति भन्दा बुझिहाल्यो होइन।
बुझ्यो किन नबुझ्नु,
अब त यहाँ किन बस्ने, इच्छा पुरा भयो, काम सकेपछि त्यहाँ बस्ने कामै छैन नि।
निकाल्नै पर्दैन। छैन छैन,
हजुर हामी जुनसुकै काममा गए नि, काम सकेपछि किन बस्ने, अब जाने भनेर जाने ती भेषधारी गौतम आउँदै गर्दा कारण के परेछ भने गौतम चाहिँ साँच्चीकै गौतम स्नान भर्न गएका थिए।
खुट्टा निस्किने हिँडिहाल्ने हो। हो हो हो।
गङ्गाजी प्रकट हुनुभयो।
हो हो हो।
हे ऋषिजी, आज तपाईँ झुकिनुभयो, बेला भएको गङ्गाले भनिदिन् गौतमलाई, हजुरको स्नान गर्ने सायद भएको छैन गुरु, हे ऋषि भनिदिनु भयो गङ्गाले।
भनिन् भनिन्। छैन, त्यही भएर अलमल्ले अलमल्ले आयो।
हो भन्दा हो। अनि त अब गौतम त्यसो भए त जानु पर्यो भनेर फर्केर आउँदै गर्दा त आफ्नो कोठाबाट ठ्याक्क आफू जस्तै गौतम अर्को निस्किन्छ।
निस्क्यो निस्क्यो, यही स्वर हो।
ल हेर्नुहोस् त, नुहाउन गएको रु हेरे उस्तै छ आफू जस्तै।
हो हो, विष्णुको रूप लिएर गएको।
अनि गौतम आश्चर्यमा के अचम्म हो यो, अब को आयो मेरो कोठामा, हेरो आफू जस्तै छ त, यो को आयो छल गर्न भनेर।
हो हो
अनि ऋषि अनि साँच्चीकै गौतमले त्यो भेषधारी इन्द्र गौतम बनेर गएका थिए नि, ढोकाबाट निस्किँदै गर्दा गौतम पुगिहाले।
हो हो।
नारायण समाते ए गौतम त को होस् भनेर गौतम साँच्चीकै गौतमले समाते।
समाते।
अब जसको साथमा खोटो मोहर उसको मन धर्मर भइहाल्छ। अब यो एउटाले पैसा चोरेछ, खोटो मोहर ल हेर यहाँ लाइन बस भने टुँडिखेलमा सिपाही राख्यो, ल है यो खोटो मोहर हेर्छु मैले गोडा पसार भन्यो। अब खोटो मोहर हुनेलाई मैले मार हान्छु, याद गर है भनेर एउटा सिपाही तरबार लिएर आयो।
आयो।
सिपाहीलाई चाहिँ गोडा पसार्न थाल्यो। अब मोहर नचोरीले गोडा निकालेन, जसले त्यो मोहर चोरिएको थियो नि उसको मन धर्मर भयो, न मार हानिहाल्ने हो कि तरबार लिएर एउटा बसिरहेको छ।
बस्यो बस्यो।
अनि उसले चाहिँ स्वाट्ट खुट्टो दिएछ क्या। हो त्यो त्यो भइहाल्छ, जसको साथमा खोटो मोहर उसको मन धर्म। अनि उन त गौतमको भेष मात्रै धारेका हुन्, त गौतम होइनन्, इन्द्र हुन्।
होइन होइन।
अनि थताङ थुतु अब समातिहाले, थचक्कै बसे।
बसे।
ए भाइ त को होस् ल भन्। इन्द्र डराइहाले, लग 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 कामेर भन्न लागे, हे ऋषेश्वर गल्ती भयो, म इन्द्र हुँ, माफ गर्नुहोस्, छोडिदिनुहोस् भन्छन्।
कामे कामे।
अब भयो त, ए तिमी इन्द्र हौ?
भएन
हो प्रभु। तिमी यस्तो स्वर्गको राजा, कति 108 अप्सराहरू छन्, युवतीहरू, इन्द्राणी पनि छन्।
क्या टन्नै छन् प्रभु, छन् छन्।
अब अर्काको श्रीमती राम्रो देखेर त्यति तिमीलाई त्यति लोभ लाग्यो होइन?
मन लोभियो प्रभु,
तिमी त योनीमा लुप्दै रहेछौ नि राजा, योनीमा लुप्द भनिन्छ त्यसलाई।
हो प्रभु हो।
तिमी योनीमा लुप्दै रहेछौ, तिमीलाई धेरै कुरा त के भनौँ, तिम्रो शरीरमा हजार योनी होस् भनेर ऋषि गौतमले राजा इन्द्रलाई नारायण यसरी ऋषि गौतमले राजा इन्द्रलाई श्राप दिनुभयो, कति भन्दा हजार योनि होस् भनिदिनु भयो।
आफै आफै आफै।
शरीरभरि योनि नै योनि हो राजा इन्द्रको। अब त्यहाँ राज्यमा बसिन लायक पनि भएन, गएर जलमा गएर डुबेर बसे, लुके इन्द्र।
भएन भएन।
अनि आयो भने आफ्नो श्रीमतीको कुरो आयो, अनि अहिल्यालाई गएर भन्न लागे, है अहिल्या, अनि तिम्रो पारा के हो, नहुँदाखेरि अर्को ल्याएर कोठामा त राखिजाउ त भनेर सोध्न लाग्यो।
आयो। राखे राखे।
अहिल्या डराउनु भयो, प्रभु मेरो के गल्ती, अब हजुर जस्तै भनेर आए त मलाई मेरो गल्ती होइन, मलाई माफ गर्नु भएर अहिले रुने त होइन होइन।
होइन होइन।
मान्छेले आफ्नो गाईको दुध र अर्का गाईको दुध चिन्छ अरे क्या, चिन्छ अरे।
चिन्नु चिन्नु।
हरेक हुन्छ त आफ्नो श्रीमान उसको हाउभाउ कसरी आउँथ्यो, कसरी बोल्थ्यो, के के गर्थ्यो, यो त केही त फरक त भयो होला नि।
भयो भयो, धेरै
रूपै एउटै भयो त, त्यति पनि चिन्न सक्ने क्षमता तिमी कहाँ रहन्छ, तिमी त मुढै रहेछौ, शरीर रहेछौ, तिमी पनि शिला भएर पृथ्वी तलमा खस्न पर्छ भनेर आफ्नो श्रीमती अहिल्यालाई पनि ऋषि गौतमले नारायण
रहन्छ रहन्छ। हरि हरि।
अनि ऋषिको श्राप पर्यो, इन्द्र हजार योनि भएर जलमा डुबेर बसे, अहिल्या तुरुन्तै शिला भएर त्यही नदीकै शिला भएर बस्नुभयो।
हो हो
अब श्रीमती नभइसकेपछि ऋषि गौतमलाई पनि गाह्रो भयो, अब तपस्या गर्न जान्छु भनेर हिमालमा गएर ऋषि गौतम पनि तपस्या गर्न लागे ब्रह्माजीको।
यो यहाँ आइसक्यो नि।
यो चाहिँ विश्वामित्र ऋषिले भगवान रामलाई बताउनु भएको। रामले सोध्नुभयो, यो कुटी कसको प्रभु, हे गुरु, यति राम्रो सुन्दर कुटी छ, किन खाली छ भन्दै गर्दा ऋषि विश्वामित्रले राम र लक्ष्मणलाई यो यस्तो भएको हो प्रभु भनेर ऋषि विश्वामित्रले राम र लक्ष्मणलाई नारायण बताइदिनु भयो।
धेरै राम्रो छ। त्यतिखेर बताइदिनु।
कारण यो हो राम हेर्नुहोस्, यसरी गौतमको हो, यस्तो यस्तो भएको हो, हजुरको पर्खाइमा छन्, यो शिलामा हजुरले टेक दिनुहोस्, उनको श्राप मोक्ष हुन्छ भनेर ऋषि विश्वामित्रले भन्नुभयो। हो भन्दा हो। अनि राम ठ्याक्क त्यो शिलामा दुईटा पैर जब राख्नु भएको थियो, शिला पटक्क फुटेर अहिल्याको सक्कली स्वरूप प्रकट भयो शिलाबाट। हे प्रभु, हे भगवान, हजुरको पर्खाइमाथि मेरो श्राप मोक्ष भयो भनेर तपस्या गरेर बसिरहेका गौतम पनि आउनुभयो। त्यो महल फेरि सजाएर बस्नुभयो। यतातिर राम र लक्ष्मणलाई लिएर ऋषि विश्वामित्र नारायण जनकपुर
त्यतिखेर
यसरी जनकपुर जानुभयो। जनकले सारा प्रबन्ध मिलाउनु भएको थियो। राजा राजाहरू जम्मा भएका थिए, कसैले पनि नसक्यो। भगवान रामले त्यो शिव धनु परशुरामले बनाउनु भएको, शिवजीलाई चढाउनु भएको। शिवजीले चाहिँ अब त्यत्रो 100 मणको फलामको धनु कता लाने? जनकलाई ल ऋषि तिमी पूजा गरेर भनेर उपहार दिएर रहेछ। यो धनु सीताले 5 वर्षको उमेर हुँदै गर्दा त्यो धनुलाई अर्कोपट्टि राखेर सफा गरेको 5 वर्षको कुमारीले 100 मणको धनु। अनि केही धनु जसले तोड्छ त्यसलाई छोडिदिन्छु भनेका जनकले सारा राजाहरू आए, कसैले सकेन। अनि राम गएर त्यो धनुलाई सारा परिक्रमाहरू धेरै छन्, हजुर घुम्नुभयो, पृथ्वीलाई दर्शन गर्नुभयो, सूर्यलाई गुरुलाई गरेर फन्को मारेर त्यो 100 मणको धनु एउटा हातले त्यसरी जब उठाउनु भएको थियो रामले नारायण उठ्यो
उठ्यो।
यति माथि ल्याउनु भयो, विचार गर्नुभयो, यो त सीताले पनि उठाएकै हो त। पुरुषार्थ गर्छु भनेर एउटा हातले उठाएर अर्को हातको नारीमा ट्याक्क राख्नु भएको थियो। त्यो शिवजीको धनु 100 मणको धनु त नारायण भयो। शिवजीको
मैले कति
यसरी धनु गर्नुभयो, हर्ष बढाइ भयो, सीताले स्वयंवर गर्नुभयो। अनि राम लक्ष्मण त्यही बस्नुभयो। जनकले दशरथ अयोध्यामा चिठी पठाउनु भयो, हे महाराज हजुरको दुई भाइ त यहीँ छन्, भाइलाई पनि ल्याउनु
यहीँ छौँ हामी। एउटा पारी छ, एउटा वारी छ।
दशरथले अनि लक्ष्मण र शत्रुघ्नलाई लिएर, लक्ष्मण होइन भरत र शत्रुघ्नलाई लिएर जानुभयो। अनि सीता रामले स्वयंवर सीता माण्डवी उर्मिला कृतिका
खै देखा छैन आज सीता आएको।
जनकको भाइका छोरीहरू विवाह गर्नुभयो। केही समय त्यहीँ बस्नुभयो। अनि लिएर त्यही दशरथ महाराजले चार भाइ छोराको चारवटा बुहारी लिएर नारायण फर्के अयोध्या।
त्यतिखेर
यो त हजुर यो रामायणको कथा एकैछिन भनेर यो सबै बुझाउन सक्ने कुरो पनि आएन। यो जति भने पनि यो रामायण हो, आठकाण्ड रामायण। तर एउटा श्लोक हुन्छ रामायणको, आदौ राम तपो वनादि गमनम हस्त मृगा कञ्चन।
कस्तो श्लोक? आहा, कति मिठो श्लोक।
राम आए वनमा गए अनि मृगले छल गर्यो। वाग्देवी हरणम जटायु मरणम सुग्रीव सम्भाषणम। वाग्देवी सीता हरण भयो, जटायुसँग भेट भयो, जटायु मर्यो, सुग्रीवसँग संवाद भयो। अनि रावण कुम्भकर्ण तिर मर्यो। रामायणमा यतिमा सिद्धियो। राम मुख्य आउनको कारण के थियो? यत्रो आठकाण्ड रामायण किन बन्यो?
ल भन्नु पर्यो।
राम आउनु चाहिँ रावणलाई मार्नु थियो, काम केही पनि होइन। यो अरू लीलाहरू धेरै भए, यहाँभित्र त लीला धेरै भए। आठकाण्ड रामायण बन्यो, वाल्मिकी अद्भुत रामायण, यस्ता रामायण धेरै बने। तर राम यहाँ आउनुको कारण चाहिँ रावणलाई मार्नु थियो। को थियो त्यो रावण भन्दा नि भगवान विष्णुको ढोकामा बस्ने जय र विजय थिए। हिरण्य र हिरण्य कश्यप तीन जन्ममा जानुपर्ने, दोस्रो जन्म रावण कुम्भकर्ण भएर आएका थिए। भगवानको हातबाट मर्न पर्ने भएको हुनाले अनि भगवान रामको सवारी भएको। आजलाई हजुरलाई यति मात्रै भन्नु रामायणको कथा यो अहिले व्याख्या गरेर नारायण फेरि भनौला। हेर्नु, आज र भोलि चाहिँ यो रामायण सुन्न पर्ने दिन हो। भन्ने सुन्ने सुनाउने भनेको बराबरी हो। हजुरहरूले सुन्नुभएको छ, हामीले सुनाएका छौँ। यो धर्म हुन्छ भने बराबरी हुन्छ। यसै भएर यो भगवान रामको लीला पार पार्छ। यो राम भने नि हजुर बिर्सेर मात्रै हजुरले एकचोटि राम मात्रै भनिदिनु भयो भने दिनभरिको पाप नाश हुन्छ अरे। राम नाम भनेको त्यस्तो हो। यो रामको नाम पछि लाग्छ काम, रामको नाम जप्यो भने होला। यो पनि हजुर जपौला जपौला भन्यो, अवसर चुकी जान्छ, यमराजले लान्छ। नारायण फेरि भन्न पाइँदैन।
फेरि भन्न पाइँदैन।
नारायण, यो पनि हजुर अवसर चुकी जान्छ यमराज।
बेलै भइसक्यो।
यो मान्छेको कला होला कि नहोला, अर्को जुनी होला कि नहोला?
हो नि,
84 लाख जुनीमा घुमी फेरि अहिले यस्तो अमूल्य चोला मानव भएर आइरहेको छ।
हो नि।
84 लाख घुमेर हा रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले यस्तो अमूल्य नरको जुनी आज पायौँ, लागेनौ धर्मतिर काल यसै बितायौँ। दुनियाँ छ 84 लाख जुनी घुमेर बल्ल अमूल्य चोला पाइयो मनुष्यको। यो सधैँ पाइने होइन, याद गर्नु होला। यो त 84 लाख जुनी घुमेर एकचोटि मनुष्य हुन्छ। यो बेलामा धर्म कर्म गरियो भने फेरि 84को बाटो रोज्नु पर्दैन, सिधै भगवानको धाममा पनि पुगिन्छ। त्यसै भएर यो त रामको नाम पछि लाग्छ काम। नारायण नारायण तरिन छ। ए राम राम यसरी संसार सागर तर्ने भनेको भगवानको नामै हो हजुर। यसो भएर भनिएको छ नि, हरे राम जपेर
पार तर्ने हो जिन्दगीको भर छैन
यसरी हजुर हरे राम जपेर चाहिँ पार गर्ने हो, अरू गरेर होइन। तर जप्ने कहिले? जिन्दगीको भर छैन, कहिले गर्ने हो? जप्ने कहिले हो? जिन्दगीको भरै छैन। ए जिन्दगी
एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ।
हजुर यो जिन्दगीको भर छैन, जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार। अनि यो मरेर को कहाँ पुग्यो थाहा छैन। ए को बाटो
कहाँ जाने होला फेरि भेट ए होला कि नहोला, एक दिन मरिन्छ।
मरेर हजुर बाटो कहाँ जाने होला? सम्पत्ति कमाएर साथमा जाँदैन है हजुर। ए धन सम्पत्ति
मेरो नभन मरेपछि लैजान्छु नभन, एक दिन मरिन्छ।
धन सम्पत्ति यो मेरो नभन, मरेपछि लैजान्छु नभन, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। रितै आयो रितै जान्छ लानु
मेरो मेरो भन्दैछ परानी एकैछिनमा ए भइहाल्छ खरानी, एक दिन मरिन्छ।
यसरी हजुर सम्पत्ति कमाउने समाउने रमाउने सिक्यो, हरिको नाम जप्नु है त। ए कता होला
ए वैकुण्ठ भन्ने ठाउँ कृष्ण कृष्ण, ए जपेर मर्न पाऊ, एक दिन मरिन्छ। पक्कै मरिन्छ।
यसरी हजुर भन्दै भन्दै बिदाबारी हो, रमाइलो गरौँ, हरिकीर्तन गाउँ।
लानु के छ र, दिनको जिन्दगीमा लानु के छ र।
दुई हजुर कसैले केही लानेवाला छैन, भगवानको नाम जप्दै जानु होला भन्दै आजलाई यति मात्रै भनौँ, फेरि भनौँला हजुर। सबलाई नमस्कार,
सबलाई नमस्कार।
ए दाजु
भाइ दिदी बहिनी